आजको हाम्रो टपिक चाहिँ के छ त, क्लास 11 को लागि एप्लिकेसन अफ एन्टी डेरिभेटिभ भनेको चाहिँ क्लास 11 को लागि चाहिँ के हो त, एरिया निकाल्ने भने हो। एरिया बाउन्डेड बाई कर्भ, इन्टिग्रेसनको युज गरेर कुनै कर्भले इन्क्लोज गरेको एरिया निकाल्न खोजेको क्या। जस्तै क्यालकुलसले हेल्प गर्छ क्या यो। जस्तै यस्तो परेको कर्भ छ भने अब यो कर्भ त इरेगुलर फिगर भयो नि त, यो कर्भ र एक्स एक्सिसले मिलेर बनाएको एरिया यति एरिया कति भनेर निकाल्नु पर्यो भने त हामीलाई के हुन्छ त, रेक्ट्याङ्गलको फर्मुला पनि लाउन मिलेन, सर्कलको फर्मुला पनि लाउन मिलेन, केहीको नि फर्मुला लाउन मिलेन। यस्तो इरेगुलर फिगरको एरिया निकाल्ने बेलामा हामी अरूको नि निकाल्न सक्छौँ एरिया। त्यो मध्येको इरेगुलर फिगरको पनि अरूले अरू मेथडभन्दा इजिली के गर्न सकिन्छ, क्यालकुलसको युज गरेर एरिया निकाल्न सकिन्छ। त्यो एरिया निकाल्नको लागि चाहिँ हामी इन्टिग्रेसनको एप्लिकेसन के गर्ने त भनेर हामी आज एप्लिकेसन अफ इन्टिग्रेसन अन्तर्गत धेरै हुन्छ, इन्टिग्रेसनको एप्लिकेसन धेरै ठाउँमा हुन्छ। त्यो मध्येको हामी एरिया निकाल्नको लागि युज हुने कुराको बारेमा आज हामी डिस्कस गर्छौँ। त्यसमा हामी नर्मली तिनवटा फर्मुलाहरू युज गरेर हुन्छौँ। तिनवटा फर्मुला फर्स्टमा लेखौँ। कस्तो कस्तो बेलामा एरिया निकाल्न के गर्ने त। पहिलो चाहिँ यस्तो छ, if fx is continuous on the interval a देखि b सम्म, then the area bounded by curve y equals to fx अनि x axis and the lines x equals to a and x equals to b। यो निकाल्नु पर्यो भने चाहिँ नि फर्मुला के हो त, area equals to integration from a to b, x को भ्यालु x equals to a देखि x equals to b सम्मको एरिया निकाल्नु पर्यो। कुन कर्भले इन्क्लोज गरेको भन्दा y equals to fx भन्ने फंक्सनले इन्क्लोज गरेको y भयो dx। यो चाहिँ अहिले फर्मुला हो भनेर बुझौँ, ठिक छ। कुनै एउटा कर्भ दिएको छ, त्यो कर्भ अनि x axis र x equals to a देखि x equals to b सम्म दुईटा लाइनले इन्क्लोज गरेको एरिया निकाल्नु पर्यो भने यसरी गर्ने। जस्तै त्यो के भन्न खोजेको कुरा चाहिँ कस्तो भन्दा, जस्तै मानौँ न यो x axis हो, यो y axis हो, कतै एउटा कर्भ छ यस्तो खाले, अनि x equals to a भनेको मानव यहाँ हो, x equals to a भन्ने लाइन, अनि x equals to b भन्ने लाइन यहाँ हो, अनि x axis भनेको यो। अब यो x axis अनि यो कर्भ र दुईवटा लाइन x equals to a देखि x equals to b सम्म भनेको यो स्याडो गरेको यति एरिया चाहियो भने चाहिँ एरिया निकाल्ने फर्मुला चाहिँ त्यो भयो। अहिले यो फर्मुला हो भनेर बुझिराखौँ, यसको अरू डिटेल कुरा पनि हुन्छ। अब अहिलेलाई हामीलाई यति भए पुग्छ, त्यही भएर फेरि त्यसरी नै area enclosed by the curve x equals to fy, y axis and the lines x equals to y equals to a and y equals to b is a equals to a देखि b सम्म x dy गर्नु। त्यस्तै गरी 3 नम्बरमा दुईवटा कर्भ दिएको छ, area between two curves, area between two curves, दुईवटा कर्भहरू बिचको एरिया निकाल्नु पर्यो भने इन्टिग्रेसन a देखि b सम्म अनि y1 minus y2 dx। यो भनेको चाहिँ कस्तो हो त भन्दा, मानव एउटा कर्भ यस्तो थियो, अर्को कर्भ फेरि हाम्रो यस्तो भयो, अनि यो दुईटा कर्भहरूको बिचमा x equals to a भन्ने लाइन मानव यहाँ थियो, x equals to b भन्ने लाइन यहाँ थियो। अब यति बिचमा परेको एरिया निकाल्नु पर्यो भने यो माथिको y1 भयो, यो माथिको तलको कर्भ y2 भयो भने यो बिचको एरिया भनेको चाहिँ y1 minus y2 भयो नि त। y1 minus y2 को बिचको एरिया यो निकाल्नु पर्यो भने फर्मुला लाउने, अथवा भनौँ एउटा कर्भ यसरी गयो, अर्को कर्भ यसरी गयो, यो दुईवटा कर्भहरू बिचको एरिया चाहियो तिमीहरूलाई भने के गर्नु पर्यो, यो चाहिँ ए भन्ने पोइन्ट भयो सल्भ गरेर निकाल्ने, यो चाहिँ बी भन्ने पोइन्ट भयो, यो बिचको एरिया निकाल्नु पर्यो भने चाहिँ माथिको यो y1 भन्ने कर्भ हो, तलको y2 भन्ने कर्भ हो। एरिया यो बिचको निकाल्नु पर्यो भने इन्टिग्रेसन के गर्नु पर्यो, त्यही एदेखि बीसम्म y1 minus y2 गर्नु पर्यो है त। यो तीनवटा फर्मुला हामी याद गरौँ, त्यसपछि हामी यससँग रिलेटेड न्युमेरिकल क्वेसन्स गर्नलाई केही गाह्रो छैन है त। यो तीनटा फर्मुला चाहिँ याद गर्नु पर्यो। एक्स एक्सिस भनेको छ कि वाइ एक्सिस भनेको छ कि अथवा एक्सिसको केही कुरै गरेको छैन, त्यो हेरेर हामी सामान्य लजिकहरू युज गरेर यसको इन्टिग्रेसन गर्ने अनि एरिया निकाल्ने। First example, example number 1। यो कुनै एउटा इक्जाम्पल हो। Find the area bounded by x axis, the curve y square minus 4 minus x equals to 0 and x equals to 1 देखि x equals to 4 सम्मको बाउन्डेड गरेको एरिया फाइन्ड गर भनेको छ। यसको लागि अब हामीले लेख्नु पर्यो गिभन कर्भ। हामीलाई दिएको कर्भ छ एउटा, कति हो त, y square minus 4 minus x equals to 0। यो एक्स एक्सिसले कभर गरेको छ, त्यसैले एक्स एक्सिसले कभर गरेको एरिया निकाल्नु पर्यो भने हामीलाई वाइ चाहिन्छ, बुझिन्छ नि। हामी यहाँबाट वाइको भ्यालु निकालिराखौँ। Y square equals to x plus 4 भयो, यहाँबाट वाइको भ्यालु निकालौँ, root under x plus 4 भयो। यो एउटा कर्भ भयो। अनि अर्को एन्ड the ordinates कति त भन्दा एउटा x equals to 1 भन्ने लाइन छ, अर्को x equals to 4 भन्ने लाइन छ। देयरफोर एरिया अथवा डाइरेक्ट रिक्वायर्ड एरिया भनेर लेखे नि हुन्छ, अथवा area bounded by the curve and x axis भनेर लेखे नि हुन्छ। डाइरेक्ट रिक्वायर्ड एरिया भनेर लेखौँ। रिक्वायर्ड एरिया इक्वल्स टु के गर्नु पर्यो, इन्टिग्रेसन कहाँदेखि कहाँसम्म, 1 देखि 4 सम्म y dx। X axis भनेपछि dx हुन्छ, एक्स एक्सिस भनेको छ भने dx हुन्छ, y axis भनेको छ भने पछाडि dy हुन्छ। यहाँ dx भए अगाडि y हुन्छ, dy आएको छ भने अगाडि x हुन्छ। ल, यहाँ dx छ भने हामीले बुझ्नु पर्यो यहाँ x को भ्यालुहरू हुन्छ दुईटा, 1 र 4। अहिले दुईटा भ्यालु के को हो त, x को भ्यालुहरू हो नि त। त्यही भएर अब के बुझ्नु पर्यो त, एक्स एक्सिसले इन्क्लोज भयो भएर त x को भ्यालु आयो, वाइ एक्सिसले इन्क्लोज भयो भए y को भ्यालुहरू लेख्नु पर्थ्यो, 1 र 4 को ठाउँमा y को भ्यालु निकालेर राख्नु पर्छ। त्यहाँ 1 देखि 4 सम्म y भनेको रुट अन्डर कति भयो, x plus 4 dx भयो। अब यो रुट भनेको पावरमा 1/2 भयो, इन्टिग्रेसन गर्दा पावर 1 ले इन्क्रिज हुन्छ, x plus 4 को पावर 3/2 बाई 3/2, कतिदेखि कतिसम्म, 1 देखि 4 सम्म। अब हामी के गर्नुपर्छ त, upper value minus lower value गर्ने, 2/3 कन्स्ट्यान्ट बाहिर आयो, 4 आएको, 4 प्लस 4 8 भयो, 8 to the power 3/2 minus 1 plus 4 5 भयो, 5 को पावरमा 3/2। यतिकै आइन्छ, छोडेर के फरक पर्यो। नेक्स्टमा जाउँ, इक्जाम्पल नम्बर 2। हाम्रो इक्जाम्पल नम्बर 2 ले चाहिँ यस्तो भन्छ, find the area bounded by x axis, find the area bounded by x axis, the curve y square equals to 4ax minus a and the ordinate at the point HK। क्वेसनले यस्तो भन्छ, हामीले एरिया निकाल्नु छ, कसले एक्स एक्सिसलाई त्यो कर्भले इन्क्लोज गरेको एरिया फाइन्ड गर्नुपर्नेछ। अनि कुन पोइन्ट भन्दा एच कमा के सब पोइन्ट। जस्तै यो y square equals to 4ax भन्ने बित्तिकै यो खासमा प्याराबोलाको इक्वेसन हो। कर्भ बनाए आफूलाई सजिलो हो, नबनाए नि कम्पलसरी चाहिँ छैन है त। अहिले अब हामीले एउटा एक्स एक्सिस र why axis बनायौँ। अब हामीले यसबाट कर्भ ड्र गऱ्यौँ भने कर्भ कस्तो भयो त भन्दा यो प्याराबोलाको why square भन्ने बित्तिकै यो यस्तो खालको प्याराबोला हो एउटा। अनि हाम्रो कतैतिर यता एच कमा के भन्ने पोइन्ट छ, एच कमा के भन्ने पोइन्ट यहाँ छ। अब हामीले के फाइन्ड गर्नुपर्ने छ भन्दा एच कमा के र एक्स एक्सिसले इन्क्लोज गरेको एरिया यति चाहिएको छ हामीलाई। कहाँदेखि कहाँसम्म त? अब यो एच भन्ने भ्यालु भयो हैन, एक्स इक्वल्स टु एच भन्ने लाइन भयो, डटेड लाइन भनेको। अर्को यहाँ छँदैछ भनेपछि हाम्रो चाहिने एरिया चाहिँ कति मात्र रहेछ त भन्दा यति मात्रै एरिया हामीलाई चाहिएको, एक्स एक्सिस भन्दा माथितिर। अनि यो कर्भ अनि एच कमा के भन्ने पोइन्टसम्मको हामीलाई भ्यालु चाहिएको। यो कुरो बुझियो कि बुझिएन? त्यहाँ फिगरबाट त्यो ग्रिन कलरको स्याडो भएको एरिया चाहियो हामीलाई। अब यसको हाम्रो सोलुसन गरौँ। गिभन कर्भ, हामीलाई दिएको कर्भ यस्तो छ, y square equals to 4ax minus a। कुन एक्सिस भन्दैछ त अहिले हामीलाई? कुन एक्सिस? एक्स एक्सिस भने। त्यसो भए हामीले के बुझ्नु पर्यो? इन एक्स एक्सिस, एक्स एक्सिसमा जहिले पनि y को भ्यालु 0 नै हुन्छ। त्यसो भए y को ठाउँमा 0 राखौँ, 0 equals to 4ax minus a भयो। तब यहाँबाट मैले x को भ्यालु निकाल्यो भने एउटा a आयो। अब a को value x equals to a भन्ने भने यो पोइन्ट रहेछ यहाँ माथि, यो इन्टरसेक्टिङ पोइन्ट चाहिँ यहाँ यो चाहिँ ए भन्ने पोइन्ट भयो, यो x equals to a भन्ने पोइन्ट भयो, उतापट्टि x equals to h भन्ने पोइन्ट भयो। Therefore required area equals to, हामीलाई एरिया कहाँ कति चाहियो त? रिक्वायर्ड एरिया इक्वल्स टु कहाँदेखि कहाँसम्म भन्ने कुरा हुन्छ नि त। x को भ्यालु ए देखि h सम्म अनि y dx। अब ए को ए लेखौँ, h को h लेखौँ, माथिबाट y को भ्यालु इक्वेसन 1 बाट y को भ्यालु निकाल्यो भने रुट अन्डर कति हुने भयो? Root under 4ax minus a भयो। ल अब 4a लाई रुटबाट बाहिर निकाल्दा 2 रुट ए भयो, अगाडि आयो कन्स्ट्यान्ट, अनि a to h सम्म x minus a को रुट भनेको पावरमा 1/2 भयो। हेर अब यसको इन्टिग्रेसन गर, इन्टिग्रेसन गर्दा पावर 1 ले इन्क्रिज हुन्छ। इन्टिग्रेसन पहिला पढेको भिडियोहरू हेर्ने, नबुझेदेखि इन्टिग्रेसनको सुरुको बेसिक कुरा हेर्ने, पावर बढ्छ भनेर बुझ्नु पर्यो। भनेपछि x minus a को पावरमा कति भयो त? 1 इन्क्रिज हुँदा 3/2 भयो। अनि इन्टिग्रेसन गर्यो a देखि h सम्म, बाई 3/2 पनि हुन्छ इन्टिग्रेसनको फर्मुलामा। त्यो 3/2 माथि जाँदाखेरि 2 माथि गयो, 2 2 जा 4 root a divide by 3 भयो। अब x को ठाउँमा एकचोटि h राख्नु, h minus a to the power 3/2 minus अब a minus a नै भयो पावरमा 3/2। अब a minus a त जिरै भयो होला। अब कति हुन्छ? त्यति चाहिँ हाम्रो एन्सर भयो 4 रुट ए बाई 3 अनि h minus a को पावरमा 3/2 स्क्वायर युनिट्स भनेर लेखौँ। एरिया हो नि त, एरिया भनेपछि स्क्वायर युनिटको फर्ममा हुन्छ एन्सर। स्क्वायर युनिट भनेर बुझ्नुहुन्छ होला। यदि यो सेन्टिमिटरमा स्केल यसको सेन्टिमिटरमा हो भने सिएम स्क्वायर हुन्छ एरिया निकाल्दा, मिटरमा भए मिटर स्क्वायर हुन्छ, किलोमिटरमा भए किलोमिटर स्क्वायर हुन्छ। तर एरिया भनेको बित्तिकै स्क्वायर युनिटमा हुने भएर स्क्वायर युनिट लेखेको। इक्जाम्पल नम्बर 3 ले चाहिँ यस्तो भन्छ, find the area enclosed by the curve, enclosed by the curve y square equals to 4ax and the line x equals to a। Question यस्तो छ। अब यसको सोलुसनमा जाउँ। हामीलाई दिएको दुईटा इक्वेसन छ अहिले। गिभन कर्भ दिएको छ एउटा y square equals to 4ax, equation 1 भयो। अर्को चाहिँ and the line x equals to a भन्ने अर्को छ। हामीलाई अहिले एक्स एक्सिस र वाइ एक्सिसको कुरै गरेको छैन। अहिले चाहिँ एक्स एक्सिसले नै बाउन्डेड छैन, वाइ एक्सिसले नै बाउन्डेड छैन। यस्तो बेलामा के गर्ने त भन्दा अब हामी एउटा यस्तो एउटा एक्स एक्सिस र वाइ एक्सिस बनायौँ त हामीलाई थाहा छ y square equals to 4ax भन्ने बित्तिकै यो प्याराबोलाको इक्वेसन हो जो राइट साइडतिर फर्किन्छ। यस्तो खालको एउटा यो प्याराबोलाको फिगर हो है। यो ओरिजिनबाट पास हुन्छ। किन ओरिजिनमा ल्याएर छोएको त भन्दा यसको जहिले पनि यो भर्टेक्स चाहिँ 0 0 मा हुन्छ। किन हुन्छ? किनकि यसलाई 0, 0 भन्ने पोइन्टले सेटिस्फाई गराउँछ। 0, 0 भन्ने पोइन्टले सेटिस्फाई गर्ने भएर यो 0 0 पास हुन्छ। कतैतिर एउटा x equals to ए भन्ने लाइन छ यहाँ, यो चाहिँ x equals to ए भन्ने लाइन भयो। अहिले हामीलाई यहाँ एक्सिसको कुनै मतलबै छैन। हामीलाई चाहिएको एरिया चाहिँ कहाँको हो त भन्दा यो कर्भ र लाइन बिचको एरिया मात्रै चाहियो अहिले हामीलाई है।
यति तल माथि दुइटैको भाग चाहिएको छ। त अहिले हामीलाई त यहाँ एक्सिसको त कुनै बाउन्ड नै भएन। फेरि दुईटा कर्भ भनेर वाइ वान र वाइ टू पनि छैन हामीसँग त, why equals to भन्ने एउटा लाइन मात्रै छ, y square equals to 4ax मात्रै भन्ने छ नि त, अर्को why axis त छैन। हामीलाई चाहिएको एरिया यति छ। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा यो पोइन्ट त सुरुको पोइन्ट त 0, 0 भइहाल्यो, उतातिरको लाइन चाहिँ यो एक्स इक्वल्स टु ए भयो। भनेपछि यो सुरुको पोइन्ट चाहिँ के भयो त एक्स इक्वल्स टु 0 भयो। हामीलाई चाहिएको एरिया चाहिँ एक्स इक्वल्स टु 0 देखि एक्स इक्वल्स टु एसम्म हो। तर हामीले निकाल्ने फर्मुलामा चाहिँ बाउन्डेड बाई एक्स एक्सिस भन्दाखेरि चाहिँ यो माथिको मात्रै आउँछ, तर यो सिमेट्रिक हुन्छ भनेको एक्स एक्सिसले यसलाई दुई टुक्रा बनाएर काटेको हुन्छ। त्यही भएर टोटल एरिया निकाल्नु पर्यो भने माथिको एरिया जति हुन्छ यो तल्लोपट्टिको पार्टको एरिया पनि त्यति नै हुन्छ क्या। त्यसैले पहिला माथिको एरिया इन्टु 2 गरेपछि टोटल एरिया आउँछ। अब लेखौँ, equation 1 represents to a parabola which passes through origin and it is symmetric about, symmetric भनेको चाहिँ equal to halves हुन्छ भनेको हो। Symmetric about x axis भनेको x axis यसलाई दुई टुक्रा बनाएर काटेको हुन्छ त्यो एरियालाई। भनेपछि सो रिक्वायर्ड एरिया निकाल्नु पर्यो भने चाहिँ कति हुने भयो त अब भन्दा रिक्वायर्ड एरिया निकाल्नु पर्यो भने कहाँदेखि कहाँसम्म त भन्दा 0 देखि ए सम्म अनि y dx गर्दा माथिल्लो पार्टको एरिया आयो अनि अगाडिपट्टि 2 राखिदिएपछि टोटल एरिया आयो। दुईटा टुक्रा छ, एक्स एक्सिस भन्दा माथितिर एउटा तलतिर अर्को, त्यसैले 2 राख्नुपर्छ। 2 0 देखि ए सम्म y को भ्यालु रुट अन्डर 4ax अनि dx। अब यसलाई 2 को 2 नै लेख्यो। अब यहाँबाट फेरि के आयो, 2 बाहिर आयो, 2 रुट ए भयो अनि 0 देखि ए सम्म x को पावर 1/2 dx। अब यो 4 रुट ए अनि x को पावरमा 3/2 हुन्छ बाई 3/2 कतिदेखि कतिसम्म त 0 देखि ए सम्म। अब 2 माथि गयो, 2 4 जा 8 बाई 3 रुट ए अनि एकचोटि x को ठाउँमा ए राख्नुहोस्, ए को power 3/2 minus 0 to the power 3/2 equals to 8 by 3 root a into अब ए को पावर 3/2 0 भने 0 भइहाल्यो। रुट ए भनेको ए को पावर 1/2 हो नि त, यो रुट ए भनेको ए को पावर 1/2 ए को पावर 3/2 मिलाउँदा ए को स्क्वायर हुन्छ 8/3 ए स्क्वायर अनि स्क्वायर युनिट्स। यसरी एरिया निकाल्ने हामी। अहिले चाहिँ त्यो एक्स एक्सिस भन्दा माथितिर र तलतिर दुईटा पार्ट हुने भएको हुनाले 2ले मल्टिप्लाई गरेर एरिया हामीले क्यालकुलेट गऱ्यौँ। Any queries?
Sir, यसले प्याराबोलालाई रिप्रेजेन्ट गर्छ भनेर कसरी भनेको रे?
यो क्वाड्रेटिक हुन्छ नि, x square equals to 4ay, यो 10 क्लासको अप्सनल म्याथमेटिक्समा ग्राफै बनायो नि, x square equals to 4ay भन्ने लाइन छ, के अरे प्याराबोला छ भने यो माथितिर अपवर्ड हो यस्तो खालको फिगर बन्छ। Y square equals to 4ax टाइपको इक्वेसन छ भने यो राइट साइडतिर फर्केको प्याराबोला बन्छ यस्तो। यो पुरानो नलेजको आधारमा पनि थाहा पाउनु पर्यो। यो एक्स चाहिँ डबल, एक्सको भ्यालु चाहिँ डबल, वाइको भ्यालु चाहिँ डबल, एक्सको भ्यालु चाहिँ सिङ्गल छ नि त। भनेपछि हाम्रो यो कर्वमा के हुन्छ त भन्दा यहाँ एक्सको भ्यालु यहाँ 3 राख्दाखेरि वाइको भ्यालु माथि एउटा तल एउटा दुईवटा भ्यालु आउँछ नि त, वाइ स्क्वायर छ, वाइको भ्यालु दुईवटा आउँछ, भनेपछि यो यता फर्केको एउटा प्याराबोलिक कर्भ बन्छ भनेर थाहा हुनुपर्छ। बुझ्नुभयो?
हस्, अँ बुझेँ।
ओके, अब यसरी प्याराबोला थाहा भइसकेपछि चाहिँ नि अब हामी के गर्ने त, दुईटा कर्भ बिचको एरिया निकाल्न सिक्ने। अब अर्को example number 3, find the area between the curves y square equals to 4ax and x square equals to 4ay। अहिले चाहिँ दुईवटा कर्भ बिचको एरिया निकाल्नु पर्यो। अब दुईटा कर्भ बिचको एरिया निकाल्ने भन्ने बित्तिकै अब के हुनु पर्यो, यहाँ वाइ स्क्वायर वाइको भ्यालु दुईटा छ नि, दुईटा इक्वेसन छ, त्यो y1 minus y2 भएको इक्वेसन हामी अहिले जुन लेखेका थियौँ त्यसको फर्मुला एप्लाई हुन्छ भनेर बुझ्नु पर्यो। गिभन कर्भ्स, पहिला दिएको कर्भहरू लेखौँ। एउटा रहेछ कति, y square equals to 4ax, यसलाई मैले इक्वेसन 1 भने। अर्को रहेछ x square equals to 4ay रहेछ, यसलाई इक्वेसन 2 भने। यहाँबाट y को भ्यालु निकालिराखौँ। Y भनेको रुट अन्डर 4ax, त्यसलाई 2 root a into root x गरिदिउँ। यताबाट y को भ्यालु निकालिराख्यो भने y को भ्यालु चाहिँ कति आउँछ, x square by 4a। यसरी दुईटा भ्यालु निकालिराखौँ हामीलाई, किन भन्दा y1 र y2 चाहिन्छ। एउटालाई y1 भनिदिउँ, अर्कोलाई y2 भनिदिउँ है। दुईटा y भयो हुनाले एउटालाई y1ले रिप्रेजेन्ट गरे, अर्कोलाई 2ले। माथिकोलाई y2 तलकोलाई y1 माने पनि केही फरक पर्दैन है त। अब हामीलाई त अहिले पोइन्ट थाहा छैन नि त, ए देखि बीसम्म y1 minus y2 हो नि फर्मुलामा त। तर अहिले ए भनेको कति बी भनेको कति हो भन्ने थाहा छैन। त्यसैले हामीले यसलाई के गर्नुपर्छ, सल्भ गरेर भ्यालु निकाल्नुपर्छ। अब दिएको क्वेसनमै डाइरेक्ट x equals to 1 देखि x equals to 2 सम्म भनेर दिएको थियो भने सल्भ गर्नै पर्थेन। अहिले भ्यालु नदिए हुनाले सल्भिङ 1 and 2 गरेर पहिला यो दुईटा इक्वेसन सल्भ गरेर दुईटा कर्भहरू हैन कहाँ काटिन्छ भन्ने कुरा थाहा हुनुपर्छ। एउटा parabola x square equals to 4ay यता गयो होला, अर्को प्याराबोला चाहिँ के भयो होला, जस्तै मानौँ न यो एउटा प्याराबोला थियो होला, अर्को प्याराबोला यता राइट साइडतिर गएको थियो होला। भनेपछि यो दुईटा प्याराबोला काटेको पोइन्ट कति कति हो त अहिले हामीलाई थाहा छैन। यो पोइन्ट कति यो पोइन्ट कति हो भन्ने थाहा पाउनको लागि चाहिँ अब के गर्नुपर्छ, यो दुईटा इक्वेसनलाई सल्भ गर्नुपर्छ है त। यो दुईटालाई सल्भ गर। सल्भ गर्दाखेरि कसरी सल्भ गर्ने भन्दा एउटाको भ्यालु लगेर अर्कोमा राख्ने हो क्या। जस्तै y को भ्यालु लगेर माथि राखे नि हुन्छ, x को भ्यालु निकालेर तल ल्याएर राखे पनि हुन्छ। अहिले म तलबाट y को भ्यालु माथि लगेर राखिदिन्छु है। y को भ्यालु तल कति छ त, x square by 4a छ, माथि लगेर राखिदिन्छु। x square by 4a को square equals to 4ax। अब x4 equals to यो उता गयो नि त, 4 को स्क्वायर 16, 16 4 जा 64a cube x, x4 minus 64a cube x equals to 0। यो दुईटामा x common छ, x cube minus 64a cube equals to 0। Factorize भएपछि अब आइदर अर गर, देयरफोर x equals to एउटा भ्यालु 0 भयो, अर्को चाहिँ के भयो त x equals to अर्को चाहिँ 4a भयो। भनेपछि हामीलाई थाहा भयो x को भ्यालु एउटा x equals to a भनेको 0 रहेछ, b भनेको 4a रहेछ। So the required area is, अब दिएको चाहिँ नि एरिया निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्ने त अब यसको एरिया भन्दा a equals to दुईटा कर्भ भन्ने बित्तिकै कति भयो त, अब a देखि b सम्म हुन्थ्यो नि त, 0 देखि 4a सम्म भनेर लेख्नु पर्यो। अनि y1 minus y2 dx, यो चाहिँ दुईवटा कर्भ बिचको एङ्गल फर्मुला एरिया निकाली फर्मुला भयो। 0 देखि 4a सम्म, तब y1 भनेको हामीले भ्यालु निकालेको थियौँ त, कति हेर त, y1 भनेको 2 root a root x, 2 root a into root x minus अब y2 भनेको कति थियो त, y2 माथि छ भ्यालु, y2 भनेको x square by 4a, x square by 4a अनि dx। अब इन्टिग्रेटिङ गरौँ, 2 रुट ए कन्स्ट्यान्ट जस्ता तस्तै लेखौँ, x को power 3 by 2 by 3 by 2 भयो त्यो। इन्टिग्रेसन गर्दा पावर बढ्यो, यसको क्युब भयो बाई 3 भयो, 3 4 जा 12 ए लेखिदिउँ। कतिदेखि कतिसम्म भन्दा 0 देखि 4a सम्म। अब हामी यहाँ भ्यालु राख्छौँ, के को भ्यालु, x को ठाउँमा एकचोटि 4a राख्छौँ, 2 माथि गयो, 2 2 जा 4, 4 by 3 root a into अब x को भ्यालु राखौँ, x को भ्यालु हाम्रो 4a छ, 4a को पावरमा 3 बाई 2 माइनस फेरि यसमा 4a राखौँ, 4a को क्युब बाई 12a अनि माइनस 0 राखेपछि त 0 नै भयो x को भ्यालु। अब यसलाई 4 को पावरमा 3 बाई 2 गर्यो भने 8 आउँछ, 8 4 जा 32 हुन्छ, 32 a square By 3 minus 4को cube भनेको 64 भयो, भनेपछि 16 भयो, 16 a square by 3 भयो। अब 32 a square by 3 minus 16 a square by 3 गर्दाखेरि अब बाँकी रह्यो कति त? 16 a square by 3 square units।